मैले हान्नुपर्छ सूर्यमा मत भन्ने म सूर्यमा जो उठेकोलाई पनि मैले हान्नुपर्छ।
सुहाङलाई नै जिताउनुहुन्छ।
र यसपालिको उपनिर्वाचनमा डम्बर खड्का हाम्रो पार्टीको सभापति पनि हो, उहाँले जित्नुहुन्छ,
हजुर, जित्छ भन्ने पक्का
पक्का।
यो भनेको किराँत राज्यले पहिले सुरुमा पुर्खौली इतिहास हामीले पढेर ल्याउँदाखेरि किराँत राज्यले राज्य गरेको हुँदा किराँत प्लस कोशी भयो भने पनि कुनै
बुझेको मान्छे कानुनको सानो केटाकेटी भनेर हेप्न पाइँदैन।
एक एक मत दिएर नेकपा एमाले बुवालाई जिताउनु भयो। म त्यसका लागि धन्यवाद भन्न चाहन्छु। यो धन्यवाद भनिरहँदा मैले स्मरण गर्नुपर्छ यहाँ उपस्थित सम्पूर्ण मेरा अभिभावक अग्रजहरू, हजुरहरूको योगदानलाई हेर्दा मैले यहाँ 2 मिनटमा केही बोल्न मिल्ने खालको 2 मिनटमा केही समेट्न सक्छु जस्तो मलाई लाग्दैन। यो व्यवस्था परिवर्तनदेखि लिएर सङ्घर्षदेखि लिएर जे जे कुराहरू यहाँ परिवर्तनका निम्ति तपाईँहरूको योगदान छ त्यो अतुलनीय छ।
भाइ हामी आइपुग्यौँ त, आइपुग्यौँ, यहाँबाट हिँडिहाल्यौँ, आइपुग्यौँ हामी यहाँ पार्टी कार्यालयबाट हिँड्यौँ अब हामी।
त्यसका लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
अहिले हामी युवा युवा भनेर भनिरहेको छौँ। यो उपनिर्वाचन पनि युवाको कारणले गर्दाखेरि म युवा उम्मेदवार भएर अगाडि आएको छु।
हजुर, त्यही बाटो, त्यही बाटो,
तर हामीले भुल्नु हुँदैन। म फेरि पनि जोड्न चाहन्छु, हजुरहरू जस्तो अग्रजहरूकै कारणले गर्दाखेरि आज हामी यहाँ उभिएर बोल्न सकेका छौँ।
त्यही हुँदै तल होइन, तलै पुछारकोबाटै हो कि तपाईँको त्यो घर घरमा सिलसीबाट पर्छ कि त्यहाँ मिलाउनु है तपाईँहरूले
यो हामी जहाँ जुन धरातलमा उभिएर बोलिरहेको छौँ त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ।
हो, त्यही हो, बाटो त्यही हो।
त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको युवा त हो, तर हजुरहरू जस्तो अग्रजको अनुभव र तजुर्बा पनि हो। त्यही कारणले गर्दाखेरि हजुरहरूको आशीर्वाद, हजुरहरूको साथ समर्थन र हजुरहरूको सहयोग, हजुरहरूको सुझाव पाएर हजुरहरूसँग हातमा हात मिलाएर हजुरहरूको कुरा सुनेर मात्र हामी समृद्ध इलाम, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि फेरि पनि मेरा केही भनाइ राख्न मौका दिनुभयो, मलाई धेरै माया गरेर यहाँ तपाईँहरूले स्वीकार दिनुभयो, म त्यसका लागि मनबाटै धन्यवाद भन्दै फेरि पनि हजुरहरूको आशीर्वाद।
मैले अब थोरै ऐतिहासिक कुराहरू ल्याउनुपर्छ। विगतको चुनावमा मैले सम्झिनुपर्छ संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङज्यूलाई उहाँले जित्नु भएन भने म पार्टी परित्याग गर्छु भनेर मैले ठोकुवा गरेर स्ट्याटस पनि लेखेको थियो।
ठोकुवा गर्नुभएको थियो।
र आज भन्नुपर्दाखेरि त्यो अवस्था म देखिरहेको छुइनँ भने आज अत्याधिक प्रत्याशी उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूमा अब तपाईँको भन्नुपर्दाखेरि एउटा यो प्रत्येक निर्वाचन क्षेत्रमा पुगेको योग्य उम्मेदवार होस् र प्रत्येक घर दैलो कुना काप्चा तपाईँका ती माथिका त्यो देउमाई, तपाईँको इभाङ तोभाङ, तपाईँको फाकपोक्थुम, तपाईँको यता लोसे पलासे, तपाईँको चुलाचुली मैनाचुली, सङ्लो खोला, तपाईँको राते खोला, त्यहाँका बासिन्दाहरूको समस्या के छ र त्यहाँका हरेक समस्याहरू, खानेपानीको अवस्था के छ, शिक्षाको अवस्था कस्तो छ, त्यस्ता मान्छे चाहिँ भोलिका दिनमा गएर उहाँहरूको जनताको भावना बुझ्न सक्ने योग्य व्यक्तिलाई मतदान गर्नुहुन म हार्दिक विनम्रताका साथ अनुरोध गर्छु।
त्यो व्यक्ति चाहिँ को हो त अब अहिलेको उम्मेदवारहरूमा?
त्यसमा अहिले मैले देखिरहेको छु 100 उम्मेदवार हुनुहुन्छ। हेर्नुहोस्, मिलनजी पनि मैले 100 उम्मेदवार देखेको छु र अहिले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङज्यूको पुत्र पनि योग्य उम्मेदवारै देखेको छु भने 114 मतले हार्नुभएको डम्बर खड्का पनि मैले योग्य उम्मेदवारै देखेको छु र हाम्रा पहिचानका डगेन्द्र सर, उहाँलाई पनि किनभने पहिचान को मुद्दाले गर्दाखेरि उहाँ प्रभावशाली नै म उहाँलाई मान्छु, किनभने सबै मिलेर हान्ने हो भने उहाँको जित चाहिँ सुनिश्चित जस्तो म देख्छु। हेर्नुहोस्, यो भोट चाहिँ अब सरले सोधिहाल्नुभयो।
तपाईँको भोट कसलाई हुन्छ?
पहिला चाहिँ नेकपा एमालेको सूर्य चिन्हमा मैले मतदान गरेको, अहिले पनि इलाम नगरपालिका 4 नम्बर वार्डमा मेरो भोट लिस्ट छ होइन भने मैले त अब एउटा तपाईँको भनिरहँदाखेरि र स्वर्गीय संविधान सभाका सुभाष चन्द्र नेम्बाङको एउटा म वफादार कार्यकर्ता भएको कारणले र उहाँको योगदान र उहाँको मूल्य मान्यता, उहाँको आदर्श र उहाँले कसैलाई कहिल्यै पनि विरोध गर्नु भएन र उहाँको कार्यकर्ता भएको कारणले मैले हान्नुपर्छ सूर्यमा मत भन्ने म सूर्यमा जो उठेकोलाई पनि मैले हान्नुपर्छ।
सुहाङलाई नै जिताउनुहुन्छ।
यसमा चाहिँ म अब अरू मित्रहरूलाई सरी भन्छु, तर पनि उहाँहरूको पनि भविष्य राम्रो देख्दैछु।
र यसपालिको उपनिर्वाचनमा डम्बर खड्का हाम्रो पार्टीको सभापति पनि हो, उहाँले जित्नुहुन्छ
हजुर, जित्छ भन्ने पक्का।
पक्का।
कसरी जित्नुहुन्छ? आधार चाहियो होला नि त फेरि, जनताले कसरी भोट दिन्छन् भनेर विश्वास केमा गर्ने त फेरि?
होइन, उहाँ चाहिँ कस्तो भने युवा व्यवसायी र सबै युवाहरूको मनमुटुमा एकदम जमेको मान्छे, युवाहरूलाई एकदम सहयोग गर्ने। उहाँ चाहिँ के अरे खेलकुद फुटबलदेखि हरेक कुरामा उहाँ चाहिँ सुख दुःखमा एकदम उहाँको उपस्थिति रहेको छ।
होइन, युवाको कुरा गर्ने हो भने त सुहाङ नेम्बाङ जति युवा त को होला र?
अनि होइन, सुहाङ नेम्बाङलाई त दुई नम्बर क्षेत्रमा चिन्दैनन्।
ए हजुर।
तपाईँ सुन्दा महमाईको, तपाईँ सुन्दा मैनाचुली, राते, चाहिँ बिस्नेटार, अनि त्यहाँबाट लक्ष्मी खोला, माथि चाहिँ के अरे तमाखे खोला, माथि चाहिँ के अरे माथि डढिउ होइन, माङ्सेबुङ, अनि त्यहाँबाट माथि कसले चिन्छ सुबाङलाई, चिन्दै चिन्दैन भन्ने हाम्रो बुझाइ हो। डम्बर खड्का त प्रत्येक युवाहरूको ढुकढुकी हो।
एउटै मात्रै कारण दिन त डम्बर खड्कालाई जिताउनु पर्छ भन्ने चाहिँ
डम्बर खड्का जिताउने एउटै मात्रै आधार के हो भने सुभान नेम्बाङ भनेको अझै उहाँले पर्खिनुपर्छ, किनभने ऊ भनेको राजनीतिमा एकदम नयाँ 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 मान्छे, आउने समय नै भएको होइन।
आउने समय भएको छैन भन्ने तपाईँको तर्क भयो।
र डम्बर खड्का चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति नै हो होइन। त्योभन्दा अगाडि नेप्ली सङ्घबाट राजनीति गरेर चाहिँ केन्द्रीय चाहिँ नेप्ली सङ्घको केन्द्रीय उपाध्यक्षसम्म भइसकेको मान्छे हो होइन।
यता भेषराजीसँगै तपाईँहरूको मिलिरहेको छैन प्यानलसँगै?
युवा होइन, यसपालि चाहिँ भेषराजजी, नगेन्द्र कुमाल होइन, अनि त्यहाँबाट हाम्रो रमेश लिङ्गदेन, सबै सम्पूर्ण उम्मेदवार, चन्द्रमाया चाहिँ सामाहरू, चन्द्रकला तामाङ होइन, सबैसँग चाहिँ समझदारी भएर केन्द्रले मिलाएर पठाइसकेको छ। यस डम्बर खड्काले जित्छ,
भनेपछि डम्बर खड्काको जित निश्चित तपाईँको तर्फबाट।
एकदम निश्चित निश्चित छ,
भोट डम्बर खड्कालाई हाल्नुहुन्छ?
एकदम रुख चिन्ह रुख चिन्हले जित्छ।
इलाम नगरपालिका वार्ड नम्बर 4 पनि हो, म पनि भोटर्स बराबर मेरो त्यहाँका शाखा सन्तान परिवारहरू मेरो अहिले 4 नम्बर वार्डमा अब सुहाङ नेमाङलाई अब भोट हाल्नलाई तयारी भएर बसिरहनु भएको छ। अबको निर्वाचनमा भनेको युवाको ढुकढुकी, पढे लेखे, खेलकुद प्रेमी, जनताको हर घर दरिद्रोमा पुग्न सक्ने क्षमता भएको युवा नेता सुवास नेमाङको छोरा सुहाङ नेमाङलाई चाहिँ अत्याधिक मतले जिताउनलाई लागिरहनु भएको छ। कारण के त भन्दाखेरि अहिले प्रतिस्पर्धामा हाम्रो नेपाली कङ्ग्रेसका आदरणीय दाइ डम्बर खड्का हुनुहुन्छ। हिजो मात्रै माओवादीबाट परित्याग गरेर स्वतन्त्र पार्टीको एउटा चिन्ह लिएर जानुभएको मिलन लिम्बू हुनुहुन्छ। अनि हाम्रो डगेन्द्रजी हुनुहुन्छ नेकपा एमालेबाट विद्रोह गरेर पहिचानवादमा जानुभएको छ। पहिचानवादलाई पनि म पहिचानवादीलाई पनि पहिचानवाद होइन भन्न सक्दैन। यहाँ लिम्बुवान किराँत भए पनि एउटा यो भनेको किराँत राज्यले पहिले सुरुमा पुर्खौली इतिहास हामीले पढेर ल्याउँदाखेरि किराँत राज्यले राज्य गरेको हुँदा किराँत प्लस कोशी भयो भने पनि कुनै दुई मत छैन।
होइन, त्यतातिर अलग कुरा हो त्यो, तर अहिले समग्रमा भन्दाखेरि चाहिँ प्रतिस्पर्धा एकदमै कडा हुनेवाला छ, तर जित्छ कसले भन्ने कुरो हो कि
कडा प्रतिस्पर्धा हजुरको जित्नलाई 100% म ग्यारेन्टी गर्न सक्छु सुहाङ नेमाङले जित्नुहुन्छ एकदम।
सुहाङले नै जित्छ।
अहिले अर्कोलाई गएर सोध्नुहोस्, मैले मात्रै होइन, दोस्रोले पनि सुहाङ भन्छ, तेस्रोले पनि सुहाङ भन्छ, चौथोले पनि सुहाङ भन्छ। र म पनि मेरा परिवार लगायतका इलाम नगरपालिका वार्ड नम्बर 4 का सब मेरो दुलाल परिवार नेपाली कङ्ग्रेसकोमा गढ छ वार्ड नम्बर 2, त्यसमा पनि सुहाङ नेमाङलाई नै भोट हाल्छौँ भनेर अहिले उहाँहरू साथीहरूले भनिरहेको जानकारी गर्छु तपाईँलाई।
सुहाङ नेम्बाङले जित्छ।
एकदम 100% सुहाङ।
हस् हस्।
मैले चाहिँ अलिकति मुलुकको समग्र विषयमा हेर्दा सुभाष दाई, सुभाष नेमाङ यो कसैको पार्टीको पेवा होइन, कुनै पार्टीको नजिकको मान्छे होइन।
अँ अँ अँ
जति बेला संविधान बनाउने अप्ठ्यारो बनेको थियो, जति बेला भारतले चिनले हामीलाई हस्तक्षेप गरिरहेको थियो, राष्ट्रियताको सन्दर्भ थियो होइन, अब केपी ओली प्रधानमन्त्री हुन्थ्यो, जेसुकै भए पनि त्यो बेला संविधान सभाको अध्यक्ष सुभाष नेमाङ बनिरहँदा हामीले नेपालमा विभिन्न जाति भाषा संस्कृति धर्म सम्प्रदायलाई मिलाएर जाने, हिजो पञ्चायतकालमा एकीकृत थियो, धर्म सापेक्ष थियो, निरपेक्ष बनाउँदै सबै जाति भाषा धर्म समुदायको रक्षाको लागि आन्दोलन बन्यो।
अँ अँ अँ
विभिन्न कोणबाट आन्दोलन बन्यो, चाहे त्यो माओवादी भनोस्, एमालेबाट भनोस्, यो मुलुकलाई समृद्ध र सुखी बनाउने कुरामा चाहिँ अगाडि बढ्ने क्रममा 48 पछि 54 हुँदै 62 63को जनआन्दोलनपछि अब बनेको संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङ आदरणीय, मैले कमरेड भनिनँ, उहाँलाई म कमरेड भन्दिनँ, किनभने उहाँ भनेको राष्ट्रको राष्ट्रिय एउटा नेता। त्यस मानेमा पनि उहाँ खस्नुभयो, अचानक खस्नुभयो।
होइन ठिक छ।
हामीले
सुहाङ नेम्वाङ उहाँको सुपुत्रले जित्छ भन्नेमा तपाईँहरू ढुक्क कि अथवा डम्बर खड्का अरू पनि छ, घन्टीबाट मिलन लिम्बू छ?
एकदम एकदमै एकदमै 100% होइन। मिलनजीलाई पनि हामीले त्यसरी नेगेटिभमा भन्न मिल्दैन, किन उहाँ पनि एउटा लाइनबाट आउनुभएको होला।
सुहाङले जित्छ भन्ने आधार चाहिँ के हुन्छ तपाईँले देख्दा?
सुहाङलाई जित्न आधारहरू भनेको चाहिँ दुई चारवटा कुरा छ। जति बेला 28 सालदेखि इतिहासमा हेर्दै जाँदा सोभियत निर्वाचनको सभापति भइरहँदा सुभाष नेम्वाङ इलामको सुन्तलाबारीको त्यही मान्छे जो इलामको भूमिमा जन्मेको थिए, न्यायाधीशको छोरा भनेर धेरैले भन्छन्, उहाँको छोराले सोभियको सदस्य भइरहँदा अनि त्यसपछि काम गर्दै जाँदा सर्वोच्च अदालतसम्म पुगिरहँदा न्यायाधिवक्ता भइरहँदा वकिल भइरहँदा उहाँले काम गरिरहेको अवस्थामा चाहिँ पार्टीले उहाँलाई टेकअप गर्यो। उहाँ पनि जेल मेल।
होइन तर यस्तो यस्तो छ नि, विपक्षीले के पनि भन्छन् भने नि बाउको विरासतमा चाहिँ नेता मानिदिनु पर्ने, कलिलो बहरे मान्छेलाई भन्छ नि।
अब यसमा चाहिँ यस्तो छ, फलेको हाँगालाई जसले पनि झटारो हान्छ। एमाले फलेको छ, त्यसो भन्दा त एमाले फलेको छ भन्दा म एउटा पार्टीको मात्रैबाट बोलेको होइन। मैले सङ्ग्रह मूल्याङ्कन गर्दा सुभाष नेम्वाङ भनेको राष्ट्रिय एउटा राजनीतिको अन्तर्राष्ट्रिय नेता हो, यस मानेमा नेता हो। उहाँ कसैलाई हिजो बिजाएर दुखाएर गर्ने होइन। संविधान सभा एउटा फेल भयो, दोस्रो पटक पनि उहाँले प्रयत्न गरेर संविधान जारी गर्ने क्रममा
भनेपछि यो पल्ट सुहाङ नेम्वाङको निश्चित पक्का जित जित निश्चित छ।
निश्चित छ। अब एउटा कुरा अहिले भनिरहँदा इन्दिरा गान्धी महात्मा गान्धीको हाम्रो छिमेकी राष्ट्र इन्दिरा गान्धी महात्मा गान्धीको छोरी, तर एउटै छोरी प्रधानमन्त्री बनेको छ।
हुन्छ।
अनि यो देशमा सुभाष नेम्वाङले चाहिँ लगानी नै गरेको छैन, इतिहासै छैन, जेल नै भोगेकै छैन भनेर परिवारको मान्छेलाई चाहिँ छेक्न पाइन्छ?
ठिक छ। त्यस अब जे भए पनि सुहाङ नेम्वाङ योग्य छ। अब बाउको वीरता भन्नुहोस् जेसुकै भन्नुहोस्, मान्छे सुहाङ नेम्वाङ योग्य भएको कारणले गर्दाखेरि उहाँले जित्नुहुन्छ भनेमा तपाईँ ढुक्क।
यस मानेमा म भन्छु
हस्, धन्यवाद।
सुहाङ नेम्वाङ, म अलिकति बोलेको छैन। सुहाङ नेम्वाङ भनेको बिएल पढाए मान्छे हो है, बिएल पढाए मान्छे हो, उहाँले एमए गरिसक्नु भएको मान्छे हो, उमेरले 30 काटेको मान्छे हो। अब सबै कुरा उहाँले बुझ्नु भएको छ, बुझेको मान्छे, कानुनको सानो केटाकेटी भनेर हेप्न पाइँदैन। मैले भनिरहँदा हिजो हामी चप्पल लगाएर छुर्के झोला भिरेर इलाम जाँदा पनि दानाबारीको मान्छे, मुम्बईको मान्छे भन्थे हामीलाई। प्रितमर जाँदा पनि सबैले हेप्थे। एउटा गरिबीको एकदमै दुर्गम ठाउँ, लुकेको ठाउँ, बिग्रेको ठाउँ भनेर भन्दै गर्दा जति बेला 48 सालपछि सुभाष नेम्वाङ आदरणीय दाई हाम्रो अहिले त मृत भएर गइसक्नुभयो, अब स्वर्गीय हुनुहुन्छ, श्रद्धाञ्जली पनि व्यक्त गर्छु।
हजुर, स्वर्गीय हुनुहुन्छ।
अब उहाँले जति बेला चाहिँ सांसद बनेर जानुभयो, उहाँले थुप्रै कामहरू गर्नुभयो। अत्यन्तै विकट ठाउँ, अत्यन्तै अप्ठ्यारो ठाउँ राज्यको उहाँले गरेको काम मैले भन्नुपर्दा माइपुल, जुन पुलले रवि रागीको बाटोलाई समेटेको छ, जुन पुलले मदन भण्डारी मार्गलाई समेटेको छ, जुन मदन भण्डारी मार्ग भनेको जति बेला मधेसहरूले भारतको इसारामा बन्द गरेर राष्ट्रिय राजमार्ग बन्द गरिरहेको बेलामा विकल्प थिएन, त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
के के गर्नुभयो ठ्याक्कै भनिदिनु न छोटकरीमा। अँ अँ अँ
अब उहाँले विकल्प खोजिरहनु भएको थियो, थुप्रै मान्छेहरूले विकल्प खोजिरहेको थिए, बन्द थियो, नाकाबन्दी थियो। त्यो बेलामा यो बाटो खुलाउनु पर्छ भनेर कमरेड सुभाष नेम्वाङ सहितको थुप्रै टिम, एमालेको टिमहरू लागेको थियो। लाग्ने क्रममा राष्ट्रिय गौरवको आयोजनामा यो बाटोलाई पाटापुरदेखि महाकालीसम्मको अब राष्ट्रिय मार्ग बनाउनुपर्छ, वैकल्पिक मार्ग बनाउनुपर्छ भनेर जति बेला लाग्नुभयो सुभाष आदरणीय हाम्रो नेता, उहाँलाई म पार्टीको मात्रै भन्दिनँ। किन भन्दिनँ भने जति बेला संविधान बनाउने क्रममा संविधान सभाको अध्यक्ष 10 वर्ष बनेर नेपाललाई 70 वर्ष, 200 वर्ष राणाकालीनदेखि लिएर पञ्चायतदेखि लिएर अहिलेसम्म आइपुग्दाको 70 वर्षको इतिहासमा नेपालको संविधान जारी गर्ने क्रममा संविधान सभाको अध्यक्ष भएर जारी गर्नुभयो, त्यो क्रमको अध्यक्ष। त्यस मानेमा उहाँ सांसद हुनुहुन्थ्यो क्या यो क्षेत्रको, इलामको। त्यो पुल, जुन पुल बन्न
पूर्वाधारका कुराहरूमा विकास गर्नुभयो, सडक पुलहरू चाहिँ उहाँले बनाइदिनु भयो, विकास गर्नुभयो। यसकारण उहाँको छोराले पनि अब त्यही बाटो, बाउको बाटो पछ्याउनुहुन्छ, यसकारण सुहाङलाई जिताउनुपर्छ भन्ने हो।
हो, हामीले बुझेको के भने राजनीतिमा उहाँले काम गर्नुभयो, जेल बस्नुभयो, सोभिको सभापति बन्नुभयो, आन्दोलन गर्नुभयो, पञ्चायतलाई ढाल्न खोज्नुभयो, राजतन्त्रलाई ठेगान लाउनुभयो, त्यो काममा उहाँको पनि भूमिका रह्यो। डाइरेक्ट भन्नु भएन, इन्डाइरेक्ट गर्नु भएन। तर पनि अब सुभाष नेम्बाङकै छोरो अहिले क्वेसन उठेको कुरा एउटा तपाईँहरू मिडियालाई मैले भन्नुपर्छ, सुभाष नेम्बाङकै छोरो राजनीतिमा आउँदा चाहिँ राजाको छोरो राजैमा आयो भन्ने अहिले हो।
रहरे बहरे आए भन्ने कुरा है।
अब यो चाहिँ म मान्दिनँ। किन मान्दिनँ भने सुभाष नेम्बाङले लगानी गर्नुभएको थियो, उहाँ पनि बिएल पढेका मान्छे, एमए गरेका मान्छे, बाहिर बस्नु भित्र बस्नु आफ्नो ठाउँमा छ। र सुभाषको उत्तराधिकारीको रूपमा पार्टीले उम्मेदवार बनायो, के घाटा भयो त? त्यहाँ कोही मान्छे हुन्थ्यो होला? सुभाषकै छोरो भन्दा चाहिँ के अपराध गर्यो सुभाषले? के गर्यो देशको लागि? घाटा के गर्यो सुभाषले? के बिगारेको छ? अनि उसको छोरो बन्दैमा के आपत्ति साथीहरूलाई? त्यस मानेमा पनि
सुहाङलाई जिताउनुपर्छ भन्ने तपाईँको भए तपाईँको
सुँगालाई जिताउनुपर्छ। पढे लेखेको छ, केटाकेटी होइन, उमेरले ऊ 30 काटिसकेको मान्छे हो, 30 काटेको मान्छे योग्य हो। आज हामीले 18 वर्षको मान्छेलाई 19 वर्षको मान्छेलाई वडा अध्यक्ष बनाएको छौँ भने सुभाष नेम्बाङको छोरालाई 32-33 वर्ष पुगेको छोरालाई सांसद बनाउँदा हामीले के अपराध, इलामे जनताले के अपराध हुन्छ?
त्यसो सुहाङलाई जिताउनुपर्छ।
सुभाष नेम्बाङ जिताउनुपर्छ।